कभरेजको कुराहरूमा ध्यान पुर्याउनु पर्यो। तपाईँहरूको 1200वटा टावरको किन टेन्डर भएन? 330वटा टावरको टेन्डर प्रक्रियाको कार्यान्वयन कहाँनिर छ? साइटहरू
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भएका साइटहरूको मर्मतका कुराहरू कहाँनिर छौँ हामी? मर्मत सम्भार जुन तपाईँका प्रतिस्पर्धी सेवा प्रदायकले चाहिँ नि तपाईँको 2 दिनमा गर्न सक्ने, 1 दिनमा गर्न सक्ने, 7 घन्टा गर्न सक्ने, हामी 7 दिन, 15 दिन, महिना दिनमा किन गर्न सक्दैनौँ? वाइ सक्नु पर्यो नि। मर्मत सम्भारको त्यो यो बिजनेस हो र म एउटा यसको चाहिँ तपाईँको उपभोक्ता हो, युजर हो भनेदेखि मेरो अधिकार के हुन्छ भने म तपाईँलाई टेलिफोन अथवा डेटा प्रयोग गरे बापत तपाईँलाई पैसा तिर्छु र त्यो पैसा तिरे बापत मलाई तपाईँले गुणस्तरीय सेवा र सुविधा दिनु तपाईँहरूको दायित्व हो, स्वाभाविक दायित्व हो। तपाईँले कसैलाई काम लगाइराख्नु भएको छ भने उसले पैसा तिरेर काम लगाउनु भएको छ भने उसले काम राम्रो गर्दैन भने तपाईँ ह्याप्पी हुनुहुन्न। त्यस्तै हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू, त्यो टेन्डरको कुराहरू कहाँ पुग्यो त्यो हेर्नु होला। तपाईँहरूले बनाउनु पर्ने साइटहरू अरूले 2 महिनामा एउटा टावर बनाउन सक्छन्, हाम्रो 1.5 वर्षमा किन टावर बनेन? यो जवाफ त चाहिन्छ, किन बनेन? र अर्को कुरा चाहिँ नि के हो भनेदेखि कभरेजको कुराहरूमा साना साना सानाभन्दा साना कुराहरू आएको छन्। तपाईँको यो गुनासो सुन्ने शाखा छ के अरे 1498 हो, त्यो प्राय मृत प्राय हुँदो रहेछ। अझ अहिले चलिरहेछ कि छैन? त्यहाँको त्यो गुनासो सुन्ने शाखाको को हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ? तपाईँ नै हो म्याडम। कतिवटा गुनासो आएको छ अहिलेसम्म?
ठ्याक्कै चाहिँ आजको मितिमा चाहिँ मैले याद गरेन
ल, अनि कसरी भयो त?
होइन सर, अहिले चाहिँ लक्ष्मी सरले उहाँले बताउनुहुन्छ।
सम्भवतः 100वटा भन्दा बढी गुनासो आइसकेको होला। म यो एउटा कुरा के भन्छु भने तपाईँको त्यो गुनासो सुन्ने शाखा मृत प्राय नराख्नुहोस् है, त्यो कार्यान्वयनमा जानु पर्यो।
टावरमा।
यो नेपाल टेलिकमको गुनासो सचिवको र मन्त्रीको कार्यकक्षमा आउने होइन नि। एउटा मन्त्रीले तपाईँको लागि कार्यविधि बनाउन सकोस् न, जुन अहिलेसम्म कार्यविधि बनाएको छैन, होइन? यहाँ कार्यविधि बनाएको छ खरिदको, जुन
खरिदको त हामीले बनाएर फेरि मोडिफिकेसन गरेर
जे होस् फाइनल भएको छैन। हामी पनि के चाहन्छौँ, त्यो खरिद कार्यविधि तपाईँको बनोस्, तपाईँले निर्णय गर्नुहोस्, तपाईँले अगाडि बढ्नु, कति गजब हुन्थ्यो होला। हुँदा हुँदा एउटा टोलमा टेलिफोन आएन भनेर यो देशको मन्त्रीलाई फोन आउँछ, कसरी चल्छ त देश? तपाईँको त पोलिसी लेभलको काम गर्न पाइयोस्, कुरा गर्न पाइयोस् ठुलो ठुलो स्केलमा। तपाईँको सानोमा एमडीको लेभलबाट होइन कि तल गुनासो सुन्ने लेभलबाट यसो ड्रप गरिदिएको नाउँमा सोल्युसन निस्कियोस् न। हामी त यता जानुपर्छ, अब हामी त यता नगई हुँदै हुँदैन। यसरी हुँदा हुँदा अब त मन्त्री कहाँ होइन, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू कहाँ मेरोमा लौ न वाइफाई जोडिदिनु पर्यो 4G भनेर आउला भन्ने अवस्था भयो भने त योभन्दा ठुलो चाहिँ नि विडम्बनापूर्ण कुरा केही पनि हुँदैन। त्यसैले यो ठाउँतिर जाउँ र कभरेज बढाउने कुराहरूमा सम्भवतः अहिले जुन 447वटा पालिकामा हामी पुग्यौँ, अब हाम्रो कति बाँकी छ? 5-6वटा पालिका बाँकी छ, छवटा पालिकामा अब हिउँदको समय भएकोले हामीलाई धेरै चुनौतीपूर्ण छ। त्यसैले जीवनको जोखिम चाहिँ राखेर काम गर्नु हुँदैन, यो पनि यहाँहरूलाई भन्छु म, र अलिकति प्रयासहरू गर्नुहोला।
को हाराहारीमा रहँदाखेरि 11,983 को फर्स्ट क्वार्टर 3 महिनामा हामीले चाहिँ भएको 180 2G site र 333 4G site चाहिँ बागमतीमा सबभन्दा बढी।